आएर गफ हार्ने कसरी ल चाहिँ लगभग ल अब यसरी आलु पुर्ने हो कि साथीहरू, यसरी ड्याङ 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 लाएर। नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ म यो 2082 सालको आलु रोप्न जाँदैछु है। सबैले रोपिसके, म चाहिँ एकदम ढिला भइसकेको छ। हेरौँ आज मङ्सिरको 4 गते आलु रोप्दैछौँ हामी बुढाबुढी भएर। यता चाहिँ मैले पहिल्यै लसुन ससुन चाहिँ मैले रोपिसकेँ, उम्रिसकेको छ, देख्न सक्नुहुन्छ। यता सरर गाजर अनि राजमा पनि उम्रिसकेको छ, प्याजहरू अलिअलि साग सलाद साग पनि भइसकेको छ। अनि आलु चाहिँ एकदम ढिला भइसकेको छ, किनकि त्यहाँ एकदम अहिलेको वर्ष बेसरी पानी पर्यो, अनि त्यही भएर पानी सुक्नै गाह्रो भयो क्या। त्यही भएर एकदम अझै पनि चिसै छ, तर पनि अब के गर्ने, समयले नेटो काटिसकेको छ। त्यही भएर हामी चाहिँ बुढाबुढी आलु रोप्न जाँदैछौँ। त्यता चाहिँ दाइ र दिदीले रोपिसक्नु भएको छ। ऊ त्यहाँ आलु रोप्दै हुनुहुन्छ। दाइ र दिदी भ्याउनु भयो? साह्रै ढिला भइसक्यो, ढिला भइसक्यो। ल हजुर त भ्याइसक्नु भयो, अब 9 बजीतिर त भ्याउनुहुन्छ होला। खै लसुन लाउनु भएको छैन र? ए त्यही त हो, त्यही त अब खाने त हो। ल यहाँ चाहिँ हाम्रो चाहिँ मेला चाहिँ यहाँ है साथीहरू, यता हो मेला हो। यहाँ चाहिँ सिमी सिमी पनि छ। अनि
पहिले त मल गर्ने होला नि।
पहिला सट्ट लाएर त्यो मलमा औषधिहरू मिसाएर उ गर्नुपर्छ के। ल हेर्नु होला साथीहरू, यहाँ मन्जु बहिनीले लाउनुहुन्छ। अनि ऊ पल्लो ठाउँमा रेखाको मम्मीले, अनि बिचमा दिलु बहिनीले, अनि मैले यहाँ लाउँछु। अनि यो कुना कुना चाहिँ हुँदै हुन्न है, एकदम चिसो हुन्छ। त्यहाँ चाहिँ कुनामा चाहिँ हामी राजमा लगाउने छ।
पन्जा मैले पुरै ल्याएको।
अनि त्यही हो नि, हिजो अस्ति ट्र्याक्टर स्याक्टर लाएर कतिचोटि तिन चारचोटि ट्र्याक्टर लाउँदा नि अझै ऊ चिसै छ, हेर्नु होला।
यी पन्जा लगाएको
के गर्ने, अझै पन्जा लगाएको अरे।
हाम्रो बुढीको निन्द्रै आएको थिएन, आज चाहिँ नि भ्याइदिनु पर्यो आलु लगाएर।
किन निन्द्रा आएको थिएन? किन आएको थिएन होला निन्द्रा? एकछिन रोक्नु, एकछिन एकछिन, पहिला त्यहाँ सर उयो मल हाल्नु नि, यो उयो मल हाल्ने कि साथीहरू, किरा नलाग्ने। अनि के के हो त्यो, त्यही हो, कमिला नलाग्ने, किरा नलाग्ने।
ए अब म त मुला फलेपछि देखाउँछ है।
ए मुला फलेपछि कि आलु फलेपछि? यसपालि चाहिँ लसुन रोपेको नि ल सराएर पारिदिनु।
पुरा हालिदिने हो।
ऊ यो चाहिँ कमिला नलाग्ने। ल
किसानी मान्छेलाई दुःख छ हौ गाई।
दुःख किसानी मान्छे अर्काको घरेडीमा लाएर गफ हार्ने कसरी। ल यो अलरेडी यहाँ चाहिँ कुखुराको मल हामीले दसैँ अगाडि नै ल्याइराखेको मिना बहिनी र म भएर।
किसानी मान्छेलाई
अनि बाख्राको मल छ, अनि यसलाई मस्तै हामी मिक्स गर्छौँ। साबेल ल्याउनु नि, साबेलले आनन्द हुन्थ्यो होला बरु, साबेलले सट सट हुन्थ्यो के। मैले अघि नै साबेल लिनु है भनेको थिएँ त्यहाँ। ल यसरी मिक्स गरेर चट्ट लाएर लगाइन्छ नि, हेरौँ कस्तो हुन्छ।
हेरौँ कस्तो के दामी हुन्छ।
ए दामी हुन्छ, के हुन्छ। अलिक गम त्यो बाख्राको मल पनि उ गर्नु है। अरूको उता मिना बहिनीको चाहिँ उम्रिने बेला भइसक्यो, सायद क्षेत्रपुरतिर झन् उम्रिसकेको छ। त्यता चाहिँ माटो एकदम सुक्खा हुन्छ, यहाँ चाहिँ ल हेर्नु होला, त्यता चाहिँ यति चिसो छ, च्याप च्याप त्यो के भन्छ रोटी बनाउन आँटा गुन्या हुन्छ नि, हो त्यस्तै हुन्छ क्या त्यहाँ माटो, के भन्नु यस्तो हुन्छ कि साथीहरू।
यति मतलब खन्दाखेरि यति दुःख थाक्छ। यत्रो 2 बिघाको मतलब जग्गामा मतलब उ गर्न छ, खेती गर्न छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। औ पुरै मिक्स गर्नु न हजुर, कुखुराको बाख्राको मलै ल्याउनु भएन,
यी सब बाख्राकोमा
अझ ल्याएन कि आइपुगेन, कुखुरै कुखुरा छ माथि।
यी
मैले त्यही भएर साबुन ल्याउनु भनेको नि त हजुरलाई। ल हेर्नु साथीहरू, यस्तो हुन्छ कि माटो, यस्तो माटोमा के हुन्छ त? यहाँ त नाम मात्रै हो, त्यो झाडी फोहोर हुन्छ भन्ने मात्रै। यस्तो ल हेर्नु त, यो रोटी बनाउन मिल्छ यस्तो छ। ल अरू त त्यही हो साथीहरू। मेरो चाहिँ यहाँ चार्ज गऱ्यो भनेको त चार्जै नगरेर राखेको रहेछ। म अब पावर ब्याङ्कमा भयो भने चार्ज गर्छु।
एक गिलास सातुरा दुध खाएर मतलब आएको, त्यो पनि सिद्धिन लागिसक्यो।
एक गिलास हो अझै
एक गिलास।
पराठा पनि खानुभयो त। यहाँ झ्याली गरे खाएको कुरा पनि खाएन भनेर। यहाँ चाहिँ आलुको बिउ छ है, रेडी छ यो मेरो पन्जा। अनि यहाँ चाहिँ यो सेतो आलुको बिउ देख्न सक्नुहुन्छ। आज त करिब लगभग दुई धानी चाहिँ कुहिएरै गइसक्यो जस्तो लाग्छ। यो चाहिँ निलो निलो होइन रातो लाम्चो आलु, यो चाहिँ गोलो होला है सेतो, यो चाहिँ निलो होला कालो। कति वर्षदेखि यही आलु लगाइरहेको छु। यहाँ चाहिँ राजमाको बिउ छ। यहाँ चाहिँ के अरे सोपको साग होला सायद, यो खोल्न मिलेन अहिले, खोल्छु म। यही हो, आज त कुहेर गइसक्यो नि त। मम्मीलाई बोलाउँछु
हेलो काका,
काका भन्ने नानीले त।
हजुर नानी, यो मतलब आलु लाग्यो नानी, आलु लसुन सबै कुरो,
के गर्नुभएको?
यहाँ लसुन पनि हो,
लसुन पनि हो।
अँ के यसपालि पानी परेर है?
पानी परेर हेर नि माटो कस्तो छ, च्याप च्याप लाग्दै। के अरे रोटी बनाउनु जस्तै छ क्या आँटा, आँटा डो जस्तै बन्ने। हजुर, रोटी बनाउने आँटा मुछ्नु हो त्यस्तै भएको के, माटो चिसो भएर। यहाँ चाहिँ अब आलु रोप्नको लागि रेडी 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 अवस्थामा छ हामी। अब चाहिँ ड्याङ बनाउँदैछौँ। बुढोले ड्याङ बनाउँदै अझै अझै अलि हो त्यहाँ त्यो धेरै माथि भयो, ड्याङ बनाउँदै हुनुहुन्छ। अब यसरी सर्ट
बुढोको हालत खराब भइसक्यो।
ए के हालत खराब हुने, यस्तो फिट फोर मान्छे, फिट म्यान मान्छे। डेली एक्सर्साइज, एक दिन एक्सर्साइज भएन भने कराउनुहुन्छ, खन्न छ एक्सर्साइज भएन भने कराउनुहुन्छ। ल यो धेरै ठुलो भयो यहाँनिर, फेरि त्यो धेरै ठुलो भयो त्यहाँ। यहाँ चाहिँ धेरै ठुलो बनाउनु भयो। म यहाँ सुधार्न जाँदैछु है। यहाँ धेरै ठुलो ढुङ्गा आमामा बारीमा आलुभन्दा ठुल्ठुलो, फर्सीभन्दा ठुल्ठुलो ढुङ्गा। ड्याङ बनेको क्या खतरा खतरा बनाउनुहुन्छ कि।
कहाँ कहाँ छ सोचिरहेको छैन त।
गाउँ जानु अरे
खाएको लाबा
थाका लाबा एक्सर्साइज गर्नु के, एक्सर्साइज यही हो। यो एकदम अर्ग्यानिक एक्सर्साइज भनेको हाम्रो बाजे बाउ बाजे पुर्खाले चाहिँ गर्थे त यस्तो। यसै गरेर उहाँहरूले एक्सर्साइज न जिम न योगा न के अरे जुम्बा के गर्नुहुन्थ्यो त हाम्रो पुर्खाहरूले। यही एक्सर्साइज गरेर यही बारीमा खनेर कुटो कोदालो मेला पात दाउरा घाँस गरेर त उहाँहरू हामीभन्दा धेरै बाँचेर जानुभयो। हामी चाहिँ के भन्नु, योगा अरे, जिम अरे, मर्निङ वाक अरे, सरी। यहाँ चाहिँ बुढो चाहिँ लोत पर्नु भयो अरे। अब सानो भयो यहाँनिर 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 धेरै सानो भयो, यिनीहरू पुरै सानो भयो। यो ड्याङ उताको जतिको बनाउनु न, यहाँनिर धेरै सानो भयो। अझै एक कोदालो यता सार्नु त, यहाँनिर, त्यताबाट होइन कि यहाँनिर, त्यता चाहिँ ठिकै छ, त्यहाँनिर ठिकै छ, यहाँनिर चाहिँ एक कोदालो सार्नुपर्ने छ। सानो भयो क्या ड्याङ, यहाँ पनि सानो भएको छ, त्यहाँसम्म ठिक छ।
ओ ठिक छ, अब त्यो कहाँ त्यो
ल मेरो ड्याङ चाहिँ यत्रो यत्रो भयो, ठुलो भयो कि सानो भयो साथीहरू, हजुरले कत्रो कत्रो बनाउनुहुन्छ। कहिले साह्रै ठुलो जस्तो देखिन्छ, कहिले साह्रै सानो जस्तो, के भन्ने। पसिनाले लोत पर्नु भयो, पसिना आएर नित्रुक्क भइसक्नु भयो, खनेर लोत पर्नु भयो। ल यी
हाम्रो बुढीले मतलब आलु लाउँदैछन् कि खेती किसान भन्ने कुरो मतलब साथीहरू यति सजिलो छैन। मल मतलब हालेर जमिन खनेर मात्रै हुँदैन क्या, साह्रै गाह्रो छ हौ, गाह्रो छ खेती गर्न।
के के गर्नुपर्छ त?
यसमा पहिले तिनचोटि मतलब जोताएको, मतलब यसमा तिनचोटि जोताए, फेरि हामीले खन्यौँ, अनि फेरि मतलब ड्याङ बनाए, तिन थरीको मल मिक्स गर्यो, बाख्राको, कुखुराको, गाईको, भैँसीको, अनि बल्ल किरा नलाग्ने साथी, त्यो के अरे किरा नलाग्ने औषधि।
ड्याङ बनायो, किरा नलाग्ने।
अचम्मै छ कि अचम्मै हुँदैछ। ए नि बराई खेती गर्नलाई म त सजिलो छैन।
कुन देशको भाषा हो अलिकति?
यो मतलब यहीँको भाषा हो। गाउँको त्यत्रो जमिन मतलब छोडेर आयो गाइस, यहाँ टुक्रा टुक्री जग्गामा
टुक्रा टुक्री कसको हो र यो?
गाउँको
अर्काको घर अरे।
20-25 बिघा जमिन छोडेर आइयो,
20 बस्ती
के गर्ने।
ल जाने गाउँमै भयो नि।
यस्तो ड्याङ्गे गाह्रो छ।
माटो डेन्जर छ क्या माटो त। साथीहरू ल अब चाहिँ आलु रोप्नको लागि रेडी भइसकेको छु मैले यहाँ, र आलु रोप्दै आएको छु नि। बुढोले चाहिँ अब आलु पुर्दै हुनुहुन्छ है। अलिक कराउनु न, बिस्तारै गरेको त सुन्दै सुन्दैन त्यसले। ल ल अब यसरी आलु पुर्ने हो कि साथीहरू, यसरी ड्याङ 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 लाएर अलिक कराउनु न, कसले सुन्छ हजुर त्यसरी बिस्तारै गीत गाएको।
बढ्छ मेरो मुटुको ढुकढुकी,
छिटो कामै छोडेर गीत गाउनु थालेछ, त्यही पनि सानो स्वरले। हजुर स्वर पनि सुन्छ, वनमा जस्तो गीत गाउनु न। बाबा कि यहाँ कैलाश टोलको मान्छे टेकबहादुर आलेले, मिस्टर टेकबहादुर आलेले गीत गायो कि जङ्गलको फ्याउराले गीत गायो भन्छ नि। त्यसरी अलिक मजाले उ गर्नुपर्छ, त्यसरी मात्रै गरेर त हुन्न हौ। अच्छा के रङ्गै हो, हो त्यसरी पुर्नु पर्छ नि नापे त।
नहेर लुकी बढ्छ मेरो मुटुको ढुकढुकी।
ल बढ्यो बढ्यो अब। अब आलु पुर्ने, अब आलु उताबाट चाहिँ यति चाहिँ फिनिसिङ हुँदै आयो। अब त्यहाँ दोब नगर्नु है। यहाँ यसरी आलु मैले रोपिसकेको छु। अब बुढोले चाहिँ पुर्दै हुनुहुन्छ।